केही समय केही दिन अगाडि मात्रै खगेन्द्र सुनार नाम गरेको मान्छे मन्त्रीको लिस्टमा छ भन्ने कुरा चाहिँ सार्वजनिक भयो। तपाईले जस्तै मैले पनि यो मेरै अनुहार जसरी फोटोहरू सामाजिक सञ्जाल र पत्रिकामा छापिएको थियो, तपाईले जस्तै मैले पनि पत्र पत्रिका मार्फत वा सामाजिक सञ्जाल मार्फत वा विभिन्न माध्यमहरू मार्फत खगेन्द्र सुनार नाम गरेको पात्र मन्त्रीको लिस्टमा छन् भन्ने कुरा तपाईले जस्तै मैले पनि मिडियाबाट थाहा पाएँ। पहिला मैले के थाहा पाएँ, खगेन्द्र सुनार मन्त्रीको लिस्टमा छन्। दोस्रो, अहिले दिउँसो 2 बजे खगेन्द्र सुनार सहित अरू 4 जना साथीहरूले चाहिँ मन्त्रीको शपथ लिँदैछन् भन्ने सुनियो। र अलि पछाडि के सुनियो भने विभिन्न काण्ड आएपछि काण्डै काण्डले भरिएका, विवादै विवादमा मुछिएका, अपराधै अपराधमा मुछिएका, अहिलेसम्म अन्डरग्राउन्ड भएर बसेका, अकस्मात प्रकट भएका खगेन्द्र सुनार काण्डै काण्डले गर्दाखेरि मन्त्रीको लिस्टबाट हटाइयो वा उनको शपथ ग्रहण रोकियो भन्ने फेरि एउटा समाचार आयो। उनी काण्डै काण्डमा मुछिएका छन्, उनी विवादै विवादमा मुछिएका छन्, बहुविवाहको काण्डमा मुछिएका छन्, ठगीको काण्डमा मुछिएका छन्, विभिन्न खालका राजनैतिक अपराधहरू, विभिन्न खालका सामाजिक अपराधहरू उनले मचाएका छन्। यसरी उनी अन्डरग्राउन्ड भएर झन्डै दाउद इब्राहिम जस्तै, ओसामा बिन लादेन जस्तै एउटा त्यस्ता भूमिगत पात्र छन् जो सडकमा कहीँ कतै देखिँदैनन्, तर अन्डरग्राउन्ड भएर उनी एउटा यस्तो साम्राज्य चलाइरहेका छन् कि उनीले यो समाज भड्काउने तयारी गरिरहेका छन्, यो समाजलाई आगो लगाउने तयारी गरेका छन् भनेको जस्तै गरेर मिडियाहरूमा आयो। खगेन्द्र सुनार नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधि हुन्। खगेन्द्र सुनार विभिन्न अपराधिक क्रियाकलापमा संलग्न भएर आएका लामो आपराधिक पृष्ठभूमि बोकेका मान्छे, झन्डै मेरो उमेरभन्दा पनि लामो इतिहास चाहिँ पत्र पत्रिकाहरूमा आयो, त्यो सामाजिक सञ्जालहरूमा विभिन्न माध्यमहरूबाट आयो। म तपाईँलाई स्पष्ट रूपमा बताउँ साथीहरू, हामी नेपालको दलित आन्दोलनलाई एउटा उचाइमा पुर्याएर भाइको हत्या र बहिनीको बलात्कार सहन नसकेर यो काठमाडौँको माइतीघर मण्डलामा हात खुट्टामा नेल लगाएर बसेका हौँ। एउटा अन्याय र अत्याचारका विरुद्धमा बोल्दै गरेको एउटा उपेक्षित उत्पीडित वर्गको एउटा युवा अहिलेको सरकारको नेतृत्वमा जाँदैछ भनेर लेखिदिँदा के जान्थ्यो उनको? हुँदै नगरेका अपराधलाई, गर्दै नगरेको गल्तीलाई हो जस्तै हो भनेर जात्रामा चाहिँ एउटा हुलदङ्गा गरेर तछाड मछाड गरेर जसरी म माथि आक्रमण गरियो, जसरी मलाई हिर्काइयो, यो आक्रमणले मलाई मजबुत बनाएको छ।